मिठो मात्र बोल्नेको काम र कडा पनि बोल्ने काम पनि गर्ने मान्छेको काम हेर्नुहोस् है यहाँ कस्तो हुँदैछ। यहाँ चाहिँ रक्षा किराँती र योगराज चाम्पाङलाई चाहिँ हाम्रो मेयर साहबले नचाउनु भएको थियो। अहिले चाहिँ यस्तो खतरा बनाइसक्नु भएको छ दाइहरूले। आमामा, ल है सेवा है, नमस्कार है सबैजनालाई। मलाई त कस्तो याद आयो, मेरो श्रीमानको याद आयो। मेरो श्रीमानलाई नयाँ नयाँ बेहुलालाई यहाँ ल्याएर ढुङ्गा बोकाएर बेल्चा हनाएको थिएँ क्या मैले। अनि मेरो साहबले चाहिँ हामी दुईजनालाई यो जुन अहिले संरचना बनिएको छ नि, यो भित्र चाहिँ उहाँले नाच्न लगाउनु भएको थियो। अनि मेरो श्रीमान चाहिँ एकदमै लजाउनु भएको थियो कि, तर पनि मैले नचाइदिएको साथीहरू। यहाँ हामी गिटी कुट्दै, ढुङ्गा पास गर्दै, रमाइलो गर्दै, नाच्दै होइन गरेको त्यो पलहरू झलझली आइरहेको छ मलाई। हेलो एभ्रिवान, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षा किराँती। आज पनि तपाईँहरू सम्पूर्णलाई यहाँ 16 नम्बरमा रहेको गोलो घरमा लिएर आइसकेको छु, जुन चाहिँ अस्ति अलिकति स्पेस बाँकी रहेको थियो, यो खाली थियो, यो साइडमा सिसाहरू लाउनु भएको थिएन भने आज चाहिँ टोटली कम्प्लिट गर्नुभएको रहेछ उहाँहरूले। यता आउने काम परेर चाहिँ म तपाईँहरूलाई देखाउनु मन परेर चाहिँ देखाइहालेको अवस्था। अनि तपाईँहरूलाई आज म कहाँ कहाँ जान्छु सबै कुरा देखाउने छु र धरानमा के के भइरहेको छ त्यो पनि देखाउने छु। साथसाथमा मेरो भ्लग पनि आउँछ, भ्लगलाई पनि धेरै माया गरिदिनुहोस् होला। न्युज त आउने नै भयो, धेरै जस्तो चाहिँ मेरो भ्लगकै टाइपमा आउँछ। इन्टरटेनको हिसाबले चाहिँ मेरो भिडियो चाहिँ हेरिदिनु होला है साथीहरू। मतलब जुन इन्फर्मेसन भन्दा पनि अब जुन अहिले हाम्रो पत्रकार मित्रहरू हुन्छ उहाँहरूले चाहिँ अगाडि नै हाल्नुहुन्छ नि त, अनि तपाईँहरूले थाहा पाइसक्नु भएको हुन्छ। जस्ट मेरो चाहिँ इन्टरटेनको लागि मात्रै हेरिदिनु होला। चट्ट लाएर यहाँ हाम्रो लीला मिस र दाजुको चाहिँ इन्टरभ्यू हुँदैछ भने यता साइडमा चाहिँ यस्तो के गर्दै हुनुहुन्छ यहाँ, यो के को लागि हो यस्तो? ल यहाँ बसिराख्नु भएको रहेछ। म चाहिँ यहाँनिर अलिकति सोध्नु पऱ्यो होइन, दाइलाई सोध्छु। ए हेलो भाइ, यो कि भाइ यो के को लागि हो तपाईँले?
हजुर, यो उता ढलान गरिरहेको छु, यता ढलान गरिरहेको छु।
के को लागि? हजुर, ढलानको लागि। यहाँ के बनाउन लागेको हो?
खोइ थाहा छैन मलाई।
थाहा छैन। कहिलेदेखि काम सुरु भएको यहाँ चाहिँ ढलानको लागि? ढलान भनेको चाहिँ यो जुन यो गोलो घरकै यस एरियामा बनाउनु भएको कि यो एरियामा? ए ओके ओके, ल यस्तो बनिँदो रहेछ है साथीहरू। मलाई चाहिँ यो ठाउँको बारेमा अलिकति जानकारी नभएको हिसाबले चाहिँ म तपाईँहरूलाई पनि कसरी भनौँ, म दाइलाई एकपल्ट सोध्छु अनि त्यसपछि तपाईँहरूले थाहा पाउनुहुनेछ है त। चट्ट लाएर तपाईँलाई यो गोलो घर चाहिँ वरिपरिबाट चाहिँ देखाउँछु ल कस्तो देख्दो रहेछ।
उचित नै दिनुपर्छ यो जग्गाको लागि।
यो चाहिँ घामको किरणसँगै ल साथीहरू, म अब तपाईँहरूलाई वरिपरि मैले भ्याएसम्म चाहिँ तपाईँहरूलाई देखाउँछु ल। भकुन्डो जस्तो देखिरहेछ नि होइन? उताबाट हेर्नु। ए दाजु, म तपाईँलाई एउटा क्वेसन गरिहाल्छु होइन, मलाई त्यो अस्तिदेखि जिज्ञासा भएको कुरा हो क्या यो चाहिँ। चट्ट लगाएर होइन, तपाईँहरूले देखिराख्नु भएको छ नि अगाडि यो खुड्कीहरू, यो चाहिँ खासमा के हो?
ए अँ यो त त्यो स्टेज जस्तो हो क्या, एउटा सामान यो आउटडोर स्टेजै भनौँ न।
ए ए
यतापट्टिको बेग्लै छ होइन, उतादेखि चाहिँ अलिकति तिम्रो त्यो भर्याङ स्टेप स्टेप छ नि त, उतापट्टि चाहिँ तिम्रो दर्शकबिनहरू बस्ने अथवा यतापट्टि चाहिँ स्टेज छ एउटा सानो, जस्तै लाइक हामीले अब स्ट्यान्डअप एउटा कुनै कार्यक्रम पोइट्री जस्तो अथवा एउटा कमेडियन टाइपको होइन, सामान्य कार्यक्रम यहाँ गर्न सक्छौँ क्या बसेर।
हजुर, ए ए ए त्यसको लागि चाहिँ बार लाउँदै हुनुहुन्छ उतापट्टि?
उतापट्टि ठ्याक्कै त्यसको लागि यो अब उतापट्टि यो पनि बारिँदैछ पनि, अनि उता पनि लाग्छ वरिपरि सबै यसलाई सुरक्षित पनि गर्नुपर्ने हुन्छ पछि।
ए
अनि प्लस यस्तै अब जाडोको समयमा होइन हामी घाम ताप्दै अब यहाँ बसेर पढ्न पनि सक्छौँ मजाले त्यहाँ बसेर हामी
यो त मलाई खासै पनि थाहा छैन नि त यो ठाउँको बारेमा त, अलिकति प्रश्न पारिदिनुहोस् न मेरो अडियन्सहरूलाई पनि अलिकति उहाँहरू पनि प्रश्न हुनुहोस् कि यो ठाउँ गोलो घर चाहिँ सरकारी हो कि यो के कस्तो हो?
हो। यो अब नाम चाहिँ गोलो घर भनेर चाहिँ अहिले एकदम परिचित छ। हुनु चाहिँ यो बहुभाषिक पाठशाला हो, विद्यालय भनौँ न होइन, बहुभाषिक विद्यालय तपाईँको सरकारी बजेटबाट नै बनिँदै गरेको धरानमा नै होला सायद।
हजुर।
अलिकति यो फरक किसिमको बहुभाषा बहुभाषी होइन एउटा सम्बन्धी ज्ञान दिने विद्यालय बनिँदैछ।
हजुर
हुन त अलिक अरूतिर पनि छ, तर यो मतलब आकारमा आकृतिमा गोलो छ नि त यो।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब जहाँबाट चाहिँ हामीले अब अहिले पछिल्लो समय युवा पुस्तामा चाहिँ लोप हुँदै गइरहेको तपाईँ हाम्रो धर्म संस्कृति भाषा होइन लिपिहरू सम्बन्धी यहाँबाट चाहिँ ज्ञान दिने गरिन्छ। त्यही भएको कारणले गर्दा अहिले यसको संरचना बनाउन सुरु भइरहेछ। म पनि यो निकै लामो समयपछि आएँ, लगभग लगभग सिसाको लगाउने काम भइसकेको रहेछ। अहिले टाइलहरू भित्रबाट बिछाउने काम भइरहेको छ। सम्भवतः अब यो चाँडै सकिन्छ होला।
यहाँ छ नि यो टाइलहरू चाहिँ कस्तो खालको टाइल चाहिँ यहाँ प्रयोग गरिएको छ?
यो टाइल अत्यन्तै राम्रो, हामीले मार्बल भन्छौँ तर यो मार्बल होइन, ढुङ्गा हो। यो चाहिँ खासमा चाहिँ माथि तेह्रथुमबाट ल्याउने गरिन्छ। यसलाई चाहिँ पोखरेली ढुङ्गा भनिन्छ। यसको आयु चाहिँ निकै लामो हुन्छ, निकै बलियो हुन्छ भन्ने यहाँको जुन चाहिँ यो काम गरिराख्नु भएको छ उहाँहरूले चाहिँ भनिराख्नु भएको छ होइन।
हजुर।
त्यसले गर्दाखेरि हेर्दा पनि अलिकति फरक किसिमको छ। यसलाई चाहिँ मजाले तपाईँको त्यो ठुलो ढुङ्गा चट्टानलाई फुटाएर काटेर चाहिँ एउटा मार्बलको सेप दिएर चाहिँ यसलाई लिएको रहेछ। त्यसरी नै प्रयोग गरेको पनि छ। निकै हेर्दा पनि बलियो नै देखिन्छ यो।
गोलो घर बनाइरहेको छ नि, यसको लागि त रकम पनि चाहियो।
हजुर।
यो चाहिँ सरकारी बजेट हो कि के कस्तो हो यो चाहिँ?
सरकारी बजेट हो लगभग 2,65,35,000 चान्चुन कतिमा चाहिँ यो योजना चाहिँ अहिले यहाँ भइरहेको छ, बनिँदै गरेको छ।
हजुर, आकार त भइ नै सक्यो है, यही हो।
हजुर, लगभग आकार त यही हो, गोलो घर हो।
तर अब कस्तो कुन तरिकाको यो यसको पूर्ण रूप चाहिँ कस्तो हुन्छ?
अब पूर्ण रूप त यस्तै छ। अब यसलाई गोलो घर भनेदेखि यो बाहिरबाट हेर्दा थाहा भइहाल्यो होइन। यहाँभित्र अब त्यो विभिन्न जात जातिको होइन भाषा सम्बन्धी पुस्तकहरू राखिन्छ होइन। अनि यहाँ अध्ययन अध्यापन पनि गराइन्छ। तपाईँ हामी जस्तो कोही इच्छुक आफ्नो भाषा सम्बन्धी अथवा अरूको भाषा सम्बन्धी ज्ञान लिनु चाहेको खण्डमा यहाँ आएर हामी पढ्न सक्छौँ होइन। अब यो संरचना यस्तै छ, यो खुल्ला छ। अहिले वरिपरि यो केही थिएन पहिला, यो तार घेराबारा केही पनि थिएन। अहिले यसलाई व्यवस्थित रूपले चाहिँ ठुल्ठुलो यो तार घेराबारा पनि गरिएको छ होइन।
हजुर।
यसलाई व्यवस्थित तरिकाले अब बनाउँदै लगिरहेको छ। आशा गरौँ भोलिमा अझै छिट्टै अब यो राम्रो हुनेछ र यहाँबाट चाहिँ सबैले आफूले चाहेको इच्छाएको भाषा सम्बन्धी ज्ञान चाहिँ लिन सकिनेछ।
जस्तो कि यो चाहिँ एउटा मैले भित्र पनि हेरिसकेँ अस्ति नै होइन, तर यो स्पेस बाहिरबाट हेर्दा त यो ठुलो जस्तो देखिन्छ, तर भित्र त अलिक स्पेस साँगुरी नै छ नि त। यो ठाउँ चाहिँ अलिकति साँगुरी नै छ। यसमा चाहिँ हामीले कसरी कुन तरिकाले चाहिँ अध्ययन गर्न सकिन्छ यो चाहिँ?
त्यो एकैपटक सबै क्लास हुँदैन नि त, त्यो क्याम्पसहरू स्कुलहरू जस्तो हुँदैन नि त। यसलाई चाहिँ अब टाइम टेबल मिलाएर
हजुर, कतिजनाले त अब स्कुल भन्नु बित्तिकै ओहो धेरै 100 जना त्यस्तो त्यस्तो स्टुडेन्टहरू नै पढ्ने भन्ने खालको हुन्छ नि त।
होइन फेरि सबैलाई पढ्ने इच्छा हुन्छ भन्ने पनि छैन। यदि तर पढ्ने इच्छुक भएको खण्डमा चाहिँ आएर जस्तै अब राईको भाषा सम्बन्धी ज्ञान लिनु पऱ्यो भने बिहान होला क्लास होइन, 1 घन्टा होला, त्यहाँदेखि फेरि लिम्बूको होला 1 घन्टा, त्यसरी चाहिँ समय तालिका मिलाएर हुन्छ।
हजुर
त्यो अफिस होला मुनि, त्यहाँदेखि लाइब्रेरी होला होइन, पुस्तकहरू राख्ने विभिन्न कुराहरू छ।
हजुर हजुर।
पछि त्यो बनिँदै जान्छ र यसको स्वरूप पनि आउँदै जान्छ।
ल साथीहरू, अब अलिअलि तपाईँहरूले मेरो च्यानलबाट पनि थाहा पाउनुभयो है, यहाँ 16 नम्बरको गोलो घरको विषयमा दाइले अलिकति प्रष्ट रूपमा भनिदिनु भयो। अब चाहिँ हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भन्ने कुरा चाहिँ तपाईँहरू सम्पूर्णलाई प्रष्ट रूपमा चाहिँ आज म देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला अनि मनमा लागेको कुरा पनि कमेन्ट सेक्सनमा गएर लेख्न सक्नुहुनेछ है साथीहरू। ल है साथीहरू, हामी चाहिँ अब रिजर्भ ट्याङ्कीतर्फ लागिरहेका छौँ। रिजर्भ ट्याङ्की कस्तो बनिएको छ त भन्ने कुरा पनि तपाईँहरूलाई देखाउनेछौँ। यता बाटो चट्ट लाएर यस्तो छ यतापट्टिको बाटोहरू। हाम्रो मेयर सामतामको स्वकीय सचिव आउँदै हुनुहुन्छ हाम्रो रसिक भाइ पछाडि पछाडि। हेलो एभ्री वान, चट्ट लाएर हामी सर्दु खोलामा पसिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँको दृश्यहरू। यहाँ स्टुडेन्टहरू चाहिँ प्र्याक्टिकलको लागि आउनु भएको रहेछ यहाँनिर खोलामा। यति धेरै देख्न सक्नुहुन्छ तपाईँहरूले। चट्ट लगाएर धेरै गरेर आज मलाई लिला मिसले खोलाको बगर बगर कुदाउनु हुँदैछ। यहाँ खोलाको टुर हुँदैछ साथीहरू। हाम्रो रसिक दाजु अगाडि अगाडि हुनुहुन्छ। यो त पहिलोचोटि आएको है म त यहाँ त। रिजर्भ ट्याङ्की यहाँबाट जान्छ है?
माथिबाट आउँछ, अहिले बाटो बन्द भयो नि त खोलाबाट।
ए बाटो बन्द भयो,
पहिला यहाँ थिएन नि त।
खोलै खोला पुगिन्छ अहिलेको लागि चाहिँ होला, पछि त यहाँ त गाह्रो हुन्छ होला नि त होइन। क्यामेराले फोटो खिच्छ है हाम्रो पनि यहाँ। ल क्यामेराले फोटो खिच्यो। ए गाइस, रमाइलो भएर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ चुरे हिमालहरू छ है यतातिर। ओहो, सर्दु खोलाको रमाइलो घुमघाम सर्दु खोलामा। म त दाइकोमा पस्नु कि होइन होइन, हिँडौँ कि के हो? यो बाटो पनि साह्रो अप्ठ्यारो हुँदैछ त अनि।
हेलो एभ्रिवान, फाइनली हामी चाहिँ रिजर्भ ट्याङ्कीमा आइसकेका छौँ। अनि दाइहरूले काम गरिराख्नु भएको रहेछ यहाँनिर। यो रिजर्भ ट्याङ्कीमा चाहिँ चट्ट लगाएर म अनि तपाईँहरूको ज्वाइँ चाहिँ नाचेको हो है यहाँभित्र खौलोमा। अहिले चाहिँ यस्तो यस्तो बनिसकेछ। यहाँ चाहिँ रक्षा किराँती र योगराज चाम्पाङलाई चाहिँ हाम्रो मेयर साहबले नचाउनु भएको थियो। अहिले चाहिँ यस्तो खतरा बनाइसक्नु भएको छ दाइहरूले। आमामामा, ल है सेवा है, नमस्कार है सबैजनालाई। काम गरिराख्नु भएको रहेछ। ओहो ल के है, यस्तो पो भएछ त नि। ल साथीहरू, म चाहिँ तपाईँहरूलाई पहिलोचोटि देखाउँदैछु है मेरो भिडियो मार्फत चाहिँ, जुन ठाउँमा चाहिँ हामीले श्रमदान गरिएको थियो, ढुङ्गा बोकिएको थियो है, त्यो ठाउँ चाहिँ अहिले यस्तो खतरा बनिँदै रहेछ, बनिँदैछ है। ल खै कहिलेदेखि सुरु गर्नुभयो दाजु यहाँनिर?
यो त अहिले 3 महिना भइसक्यो।
3 महिना भइसक्यो। कहिलेसम्म चाहिँ बनाउने भन्ने एउटा योजना त होला नि त।
यो टार्गेट कति साउनसम्म मात्रै दिएछ यसको होइन योजना। अब यसको पैसा अब कति छिटो बजेट पास हुन्छ, कति सामान दिन सक्छ होइन, त्यही अनुसार जति फास्ट सामान दियो त्यति फास्ट काम हुन्छ।
हजुर। कतिजना हुनुहुन्छ तपाईँहरू काम गर्ने चाहिँ यहाँनिर?
हामीहरू अहिले 14 जना छ।
14जना हुनुहुन्छ?
हजुर।
रेगुलर रूपमा हुनुहुन्छ 14जना? यो कतिको बजेट हो?
यो यहाँ लेखेको कति 5 करोड कति 75 लाख 44 हजार होइन, 5 करोड 75 लाख 44 हजार कति 1600 कति रुपियाँ छ।
हजुर। ए ओके, अहिले म हेर्छु। ए तपाईँहरू चाहिँ खानाहरू चाहिँ कहाँ खाँदै हुनुहुन्छ?
खानाहरू यहीँ खान्छु बसेर।
कति बजेदेखि कति बजेसम्म चाहिँ तपाईँहरू यहाँ रहनुहुनेछ?
यहाँ हामीहरू त काम गर्ने टाइम हामीहरूको 7 बजीदेखि 6 बजीसम्म हो बेलुका होइन, बिहान 7 बजीदेखि बेलुका 6 बजीसम्म अनि खान्छु बसेर।
हजुर हजुर, हस्, धन्यवाद हजुरलाई। ल साथीहरू, उतापट्टि ऊ माथि गएर पनि देखाउँछु ल। म त अचम्मै लाग्यो नि त, अब यो यस्तो डाँडा खौली मात्रै थियो होइन, ढुङ्गै ढुङ्गा मात्रै थियो, यस्तो खतरा संरचना बनिसकेछ। तपाईँहरूलाई देखाउनु पाएँ, एकदमै खुसी लागिरहेको छ। अनि बाटो पनि चेन्ज भएछ क्या, माथि बन्द छ अरे। अनि हामी चाहिँ खोला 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 खोलै खोला चाहिँ आएर चाहिँ तपाईँहरूलाई यहाँसम्म लिएर चाहिँ देखाइरहेको छौँ है। तपाईँहरूलाई के कस्तो लागिरहेको छ भनिदिनुहोस् होला। मलाई त कस्तो याद आयो, मेरो श्रीमानको याद आयो। मेरो श्रीमानलाई नयाँ नयाँ बेहुलामा, नयाँ नयाँ बेहुलालाई यहाँ ल्याएर ढुङ्गा बोकाएर बेल्चा हनाएको थिएँ क्या मैले। अनि मेरो साहबले चाहिँ हामी दुईजनालाई यो भित्र चाहिँ उहाँले नाच्न लगाउनु भएको थियो। अनि मेरो श्रीमान चाहिँ एकदमै लजाउनु भएको थियो कि, तर पनि मैले नचाइदिएको साथीहरू। ल साथीहरू, ओहो खुसी लाग्यो है, फाइनल्ली रिजर्भ ट्याङ्की बनिँदैछ। ल यस्तो छ है। अब चाहिँ धरानमा झन् पानीको सर्टेज अब बिल्कुलै हुँदैन है। यस्तो रिजर्भ ट्याङ्की बनिसकेपछि त है हामीलाई पानीको अभाव हुँदैन साथीहरू। बर्खायाममा त पुगि नै राखेको थियो भने हिउँदयाममा पनि हामीलाई अब पानीको समस्या हुँदैन। पहिले पहिले चाहिँ पानीको समस्या एकदमै हुन्थ्यो नि त धरानमा, तर जब हाम्रो मेयर साहब आउनुभयो, उहाँ आउनु भइसकेपछि चाहिँ पानीको समस्या धेरैभन्दा धेरै नै कम भइसकेको छ साथीहरू। तपाईँहरूलाई वरिपरि लगाएर देखाउँदैछु है मैले, यस्तो छ। अब म चट्ट लाएर यता हाम्रो रसिक दाईलाई थोरै क्वेसन गर्न चाहन्छु, उहाँलाई थोरै यो रिजर्भ ट्याङ्कीको विषयमा सोध्न चाहन्छु साथीहरू। अनि यहाँ हाम्रो गिटी कुटेको यहाँ यस्तो भइसकेछ है, यस्तो यहाँ हामी गिटी कुट्दै, ढुङ्गा पास गर्दै, रमाइलो गर्दै, नाच्दै होइन गरेको त्यो पलहरू झलझली आइरहेको छ मलाई। यहाँ हाम्रो दाजुले के गर्दै हुनुहुन्छ नि यहाँ। ल अब जुन यो तपाईँले देखिराख्नु भएको छ, यहाँ चाहिँ वाल लाउनु, यिनीहरू वाल लाउनुको लागि चाहिँ रेडी गर्दै हुनुहुन्छ, ताकि पछि बर्खायाममा यो रिजर्भ ट्याङ्कीलाई चाहिँ असर नहोस् भनेर चाहिँ यो साइडमा चाहिँ जुन छ नि, यो साइडमा चाहिँ वालहरू लाउनको लागि चाहिँ तयार गरिएको देखिन्छ है साथीहरू। जुन तपाईँहरूले देखिराख्नु भएको छ पारिपारि यो सब पानीको नालाहरू हो। त्यही हो, हेर्दै गर्नुहोस्। म हाम्रो रसिक दाजुलाई पनि थोरै यो रिजर्भ ट्याङ्कीको विषयमा प्रश्न गर्न चाहन्छु साथीहरू, हेर्दै गर्नुहोला है त। दाजु हजुरलाई फेरि पनि स्वागत छ है रक्षा किराँती युट्युब च्यानलमा।
धन्यवाद, नमस्कार बहिनीलाई फेरि पनि।
यो रिजर्भ ट्याङ्कीको विषयमा थोरै बताइदिनुहोस् न, यो कहिलेदेखि निर्माण हुन सुरु भयो?
यो यस्तो छ बहिनी, यो अब ढ्याक्कै यति नै भन्ने छैन, किनभने बिचमा काम रोकियो पनि।
हजुर।
यो किन के को लागि भन्दाखेरि अब नाम सुन्दै थाहा हुन्छ, रिजर्भ होइन, रिचार्ज तपाईँको पोखरी भनेर नामाकरण गरेको छ। पोखरी भन्ने बित्तिकै पानीलाई स्टोरेज गर्ने ठाउँ होइन, भेला पार्ने ठाउँ भनेर पनि बुझिन्छ नि त एक प्रकारले। अब हाम्रो धरानमा अलिकति खानेपानीको समस्यै थियो हिजोको विगतको दिनहरूमा हेर्ने हो भने। अहिले चाहिँ हामीले विभिन्न हाम्रो धरान वरिपरि भएका खोला खोल्सीहरू साथै कोकाको मुहानहरू जोडेर चाहिँ केही हदसम्म चाहिँ अहिले खानेपानीको समस्या अल्पकालीन रूपमा भए पनि समाधान भएको छ होइन। तर अझै यसलाई थप अझै तपाईँको पानी पर्याप्त मात्रामा लिनको लागि चाहिँ यो ट्याङ्कीको निर्माण गरिँदैछ। निकै ठुलो यो तपाईँको लिटरको हो करिब होइन, जुन जहाँ चाहिँ त्यही हो। अब यो हाम्रो नजिकै सर्दु बगिरहेको छ, अलिकति माथि गयो भने खर्दु अनि निसाने पनि छ। अहिले त पानी छैन, तर बर्खामा आएको पानीलाई चाहिँ हामीले यहाँ तपाईँको स्टोरेज गरेर राख्नु सकेको खण्डमा भोलि आवश्यक परेको कुन एरियामा आवश्यक छ होइन, त्यो एरियामा यहाँबाट हामी सहजै तरिकाले छोड्दाखेरि केही समयलाई पनि राहत मिल्छ भनेर चाहिँ यो ट्याङ्कीको निर्माण गर्ने एउटा उद्देश्य हो। र पारिपट्टि देखाउन दिन्छु तपाईँलाई, त्यो पाइप अहिले पनि कुरा गरिरहेको थिएँ, त्यो पाइप चाहिँ त्यही हो, सर्दु खर्दु निसानेबाट आएको पानी हामीले स्टोरेज गरेर माथि राखेको श्रमदान ट्याङ्कीमा, जुन ट्याङ्की पनि अत्यन्तै बृहत जनसहभागिता मार्फत अर्थात् जनश्रमदान मार्फतै भएको थियो, निर्माण भएको थियो होइन।
हजुर।
त्यहाँ पनि धेरै बाहिरबाट मान्छेहरू आउनुभएको थियो, श्रमदाताहरू आउनुभएको थियो सहयोगको लागि। त्यस्तै गरी यो अहिले बनिँदै गरेको जुन चाहिँ यो संरचना छ रिचार्ज ट्याङ्की, यो बनिनु पूर्व चाहिँ यो खाल्टो खन्ने काम चाहिँ जेसिबीले गरेको थियो भने यहाँ आवश्यक पर्ने जति पनि अहिले यता तपाईँले देख्नुभयो होला यो गिटीहरू कुटिएको छ, यो सबै जनश्रमदानबाट कुटिएको गिटीहरू हुन् र यहाँ भेला पारेको आवश्यक ढुङ्गाहरू चाहिँ यो पनि सबै जनश्रमदानबाट भेला पारेको ढुङ्गाहरू हुन्।
जुन ढुङ्गा यो गिटीहरू भयो त्यो श्रमदानबाट भयो भने जुन अहिले यो संरचना बनाइरहेको छ नि, यो चाहिँ के सरकारी बजेट हो या के हो?
हजुर हजुर हजुर, यो चाहिँ बजेट चाहिँ सरकारी नै हो तपाईँको, सरकारी भन्दा नि यो धरान खानेपानी व्यवस्थापन बोर्ड अन्तर्गतको हो, तर काम चाहिँ ठेक्का लगाएर गरिएको छ, त्यसरी बुझ्नुपर्छ।
हजुर।
हजुर, के थाहा तर इस्टिमेट चाहिँ तपाईँको 5 करोड 75 लाख चाहन्छ।
पानीको समस्या पहिले जुन मेयरहरूको साम्पाङ आउनुभन्दा अगाडि थियो नि, त्यो समस्या चाहिँ कस्तो के छ?
फेरि हामीले भनिरहँदा मान्छेले विश्वास नगर्ला होइन, यिनीहरू आफै काम गरिरहेका छन्, यिनीहरू आफै नै होइन, फेरि आफ्नो बडीबाट त गरि नै हाल्छ भनिहाल्छ मान्छेले भन्नु त। तर यो अहिले तपाईँको सेवाग्राहीहरूको एउटा फिडब्याक प्रतिक्रियाहरू सुन्दाखेरि चाहिँ हिजोको विगतको तुलनामा चाहिँ आजसम्म आइसक्दा केही हदसम्म चाहिँ धेरै समस्या समाधान भएको छ भन्नेमा सुन्नुमा आएको छ होइन। किनभने हिजोको दिनमा चाहिँ अहिले यो माघको अहिले तपाईँको 16 गते होइन, आजसम्म आइसक्दाखेरि पनि मान्छेहरू यो महिनासम्म त ट्याङ्करको ट्याङ्कर किन्नु सक्ने अवस्था थियो अरे होइन। पानी आए तापनि माथि तपाईँको अब घरको त ट्याङ्की त माथि हुन्छ होइन, त्यहाँसम्म पानी नचढ्ने अवस्थाहरू थियो भने अहिलेको अवस्थासम्म आइसक्दाखेरि चाहिँ पानी किन्न परेको छैन होइन, पानी हामीलाई पुगिरहेको छ, एक दिन भए पनि बिराउँदै आइरहेको छ, आएको पानी हाम्रो ट्याङ्कीमा चढिरहेको छ भन्ने कुराहरू चाहिँ सेवाग्राहीबाट अथवा जनमानसबाट चाहिँ होइन, धरानवासीको मुखबाट यस्ता प्रतिक्रिया आउँदाखेरि चाहिँ यो अलिअलि हाम्रो धरानमा अनावश्यक रूपमा खेर गइरहेको सर्दु खर्दु निसाने तामाखाम भाले खोला जस्ता होइन, पक्वा जस्ता जुन चाहिँ मुहानहरू हामीले जोडेका छौँ तिनीहरूले केही हदसम्म चाहिँ यसलाई राहत मिलेको छ भन्ने बुझ्छौँ हामी।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद समय र जानकारीको लागि।
Thank you, thank you so much.
Hello everyone, फेरि यो साइडबाट तपाईँहरूलाई म देखाउँछु ल। यो हामीले गिटी कुटेको यस्तो भइसक्यो चाहिँ, यस्तो छ यो साइडबाट हेर्दाखेरि। मिठो मात्रै बोल्नेको काम र कडा पनि बोल्ने काम पनि गर्ने मान्छेको काम हेर्नुहोस् है यहाँ कस्तो हुँदैछ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै आफ्नो प्रतिक्रियाहरू दिनुहोस् होला। म त एकदम रमाइलो लाग्यो। यो साइडमा त सबै पहिले त होइन एकदम यहाँनिर जङ्गल मात्रै थियो, यसपालि त होइन धान पनि रोप्यो कि क्या हो यो साइडमा त। यहाँ त यस्तो छ त, यहाँ त सबै घारी मात्रै हो नि त, सब घारी थियो क्या यहाँनिर, धान पनि रोप्नु भयो जस्तो यसपालि। ओ my goodness. ल साथीहरू, काम गर्नेहरू काम गरिराख्नु भएको छ, म चाहिँ एकछिन यहाँनिर फोन चार्ज गर्नु पऱ्यो। अनि अहिले चाहिँ हामी रिजर्भ ट्याङ्कीबाट चाहिँ फेरि श्रम संस्कृति पार्कतर्फ लागिरहेका छौँ। हामी श्रम संस्कृति पार्कमा नि गएर देखाउनेछौँ है त।